आदरणीय दर्शकवृन्द, हामी आज फेरि एकजना पाहुनालाई लिएर आएका छौँ। हाम्रो बिचमा यहाँ पाहुना आउनुभएको छ। तपाईँको आफ्नो नाम भन्नुहोस् न।
मेरो नाम तपकुमारी सुनुवार।
अनि कता कता हो गाउँघर?
मेरो घर ओखलढुङ्गा जिल्ला, वार्ड नम्बर 3, देम्बा गाउँपालिका।
खिजी देम्बा गाउँपालिका।
खिन्जी देम्बा गाउँपालिका।
अनि खिजी चण्डेश्वरी।
चण्डेश्वरी।
ओखलढुङ्गा होइन? अनि तपाईँले चाहिँ यो पहिले चाहिँ अब तपाईँ प्रभु येशू ख्रीष्टलाई चिन्नुहुन्थेन होइन? अनि कसरी प्रभु येशू ख्रीष्टलाई चिन्नुभयो?
पहिला त हाम्रो बुढो झाँक्री थियो।
तपाईँको श्रीमान चाहिँ झाँक्री। कति वर्ष झाँक्री?
30 वर्ष झाँक्री।
तपाईँको बुवा पनि झाँक्री हो?
मेरो बुवा पनि झाँक्री हो, मेरो सासू पनि झाँक्री।
सासू पनि झाँक्री, श्रीमान पनि झाँक्री।
श्रीमान पनि झाँक्री।
अनि यस्तो झाँक्री झाँक्री परिवारमा कस्तो थियो त जीवन तपाईँको?
हाम्रो झाँक्री परिवारमा नाच्ने, गीत गाउने, ढ्याङ्ग्रो बजाउने, झ्याम्टा बजाउने।
अनि हरेक पूर्णिमा पूर्णिमामा चाहिँ झाँक्रीहरू नाच्थ्यो होइन पहिले?
पूर्णिमा झाँक्री नाच्ने, जाँड रक्सी पिदार्ने, खाने, भाले काट्ने, बोका काट्ने, पाठी पनि काट्ने।
भेटे जति सबै काट्ने।
काट्ने।
प्राणीहरू।
सबै काट्ने।
बलिदान चढाउने।
बलिदान चढाउने, राँगा काट्ने, त्यस्तो सबै गर्थ्यौँ हामी पहिला।
पहिले सबै तपाईँको परिवारै झाँक्री।
अन्डादेखि लगेर परे पुज्थ्यो, अनि चाहिँ त्यो बलि दिन्थ्यो, अनि ल्याएर सबै झाँक्री पुजारी अरू पनि जम्मा भएर खान्थ्यो, पिउँथ्यो, जाँड रक्सी खाने, पकायो चेलायो, अनि सबै कुरा जम्मा भयो, अनि खायो, वरिपरि छरछिमेक सबै जम्मा हुने, अनि खाने, नाच्ने, काम्ने गर्थे।
झाँक्री काम्थे?
झाँक्री सबै काम्थे।
अनि तपाईँ चाहिँ काम्नु भएन?
म त के काम्नु, जाँड छान्ने, रक्सी।
तपाईँको काम चाहिँ झाँक्री नाच्ने, अरूहरू चाहिँ तपाईँ चाहिँ जाँड छान्ने, रातभरि जागा बस्ने, ढ्याङ्ग्रो समाउने, सहायता गर्ने होला होइन?
ढ्याङ्ग्रो, झ्याम्टा।
ढ्याङ्ग्रो पनि बजाइदिनुहुन्थ्यो तपाईँले?
ढ्याङ्ग्रो पनि बजाउने, झ्याम्टा पनि बजाउने।
पालो पालो गरी होइन, झाँक्रीको सहायता गर्नुपर्ने।
पालो पालो गरी।
अनि तपाईँ चाहिँ के भएर येशूलाई पाउनुभयो त यस्तो झाँक्रीको परिवारको मान्छेहरू?
म चाहिँ पहिला त्यस्तो थियो, अनि मलाई अरूहरूले चाहिँ विश्वास गर भनेर भन्नुहुन्थ्यो, तर म गर्नु मान्दिन्थ्यो। तिनीहरूको फेले कुरा नसुन, हिँड भन्थ्यो। अनि झाँक्री त्यो विश्वासी भनेर के हो के हो, त्यो त कसै नभएको मान्छेले चाहिँ विश्वास लिनुपर्ने हो, त्यो परिवार हुने मान्छेले त लिनु पर्दैन, त्यो त हुँदैन, त्यो फेले कुरा नसुन, हिँड भन्थ्यो मेरो श्रीमानलाई। अनि इन्कार गर्थ्यो। अनि रहँदा बस्दा मेरो ठुली छोरी पनि विश्वासी भयो। अनि त्यसलाई पनि जा, तेरो दाइ, तेरो फुपूहरू विश्वास भएका छन्, तँ पनि त्यहीँ मर्नु जा। तिनीहरूले चाहिँ मलाई दुईटा छोरी थियो, एउटा छोरी बहिनी चाहिँ मलाई देऊ भन्थे। फुपूको पनि छोरा थिएन, एउटा छोरा मात्रै थियो। अनि जेठा दाइ पनि त्यही काठमाडौँमै थियो, काठमाडौँतिरै। अनि उनीहरू दुवै विश्वास भएको थिए, अनि मलाई चाहिँ त्यसो भन्थे, अनि दुईटा छोरीमा एउटा बहिनी देऊ भन्थे दुवैले। अनि जा त्यहीँ मर्नु, अब त्यही नै विश्वास गरेर आएछस्, यहाँ हाम्रो त यस्तो झाँक्री पुजारी हरेक मन्द्रा तन्द्रा गर्ने घरमा अब त्यो सिद्धान्त पनि मिल्दैन, जा त्यहीँ नै जा, त्यहीँ मर्नु जा भन्थे।
छोरीले चाहिँ येशूलाई विश्वास गर्यो भनेर तपाईँले छोरीको विरोध गर्नुभयो त्यसो भए?
त्यसरी विरोध गर्थ्यो। अनि
छोरी छोरा सबैको विरोध गरेर त्यतै जाऊ भन्नुभयो।
अनि उतापट्टि त्यहाँ गाउँमै पनि मण्डली थियो, अनि त्यसको नाम चाहिँ त्यो बाबुराम भन्थ्यो। अनि जा तेरो काका बाबुरामको घरमा, तेरो काकी श्रीमाको घरमा जा, त्यहीँ नै विश्वास, त्यही मण्डलीमा जा, त्यहीँ नै मर्नु जा भन्थ्यो। अनि पछि उसले चाहिँ मलाई चाहिँ म यहीँ नै आएँ, अब म मर्नुलाई आएँ, मेरो मुख देखाउनु आएँ भन्थ्यो। बिउने गाई किनेर ल्यायो, अनि त्यसले बाछा पायो। बाछा पाएपछि मलाई के आयो बुद्धि, अनि बाछा मरिहाल्छ त, गाई बियो बस्तु मर्छन्, सबै कुरा मर्छन्। अनि अब यो येशूमा विश्वास गर्नेले चाहिँ अब प्रार्थना गर्दा चाहिँ मर्दैन रे, बिग्रिँदैन रे भनेको कुरा सुनेको थियो। अनि होला पो किन अब यो गाईलाई चाहिँ प्रार्थना गर्नु पर्यो भनेर, ल यो गाई बिएपछि मही पार्यो त्यो सङ्लेपछि, अनि मही पारेपछि ल यो प्रार्थना गर्नु आइज भने मैले, अनि मही पारेर उसले प्रार्थना गर्यो।
अनि त्यहाँदेखि नभए त त्यो गाईबस्तु बिएम छ, अनि दुध मही भयो। अनि दुध धुँदा धुँदै धुनेरोमा जम्थ्यो, अनि खानु नहुने, तितो हुने, अनि मही पार्दा पनि मही कहिले नहुने। फेरि दुध मही अलिक सङ्ग्ल्यो भने पनि घरको जानले चाहिँ दुध मही खानु नहुने, अरू मान्छेले चाहिँ त्यहाँको दुध मही खानु हुने हुन्थ्यो, त्यस्तो हुन्थ्यो। अनि त्यसले प्रार्थना गरेपछि अनि त्यो दुध मही सबै सङ्ग्ल्यो, राम्रै भयो। त्यो दुध मही सङ्ग्ल्यो। अनि त्यो छिरगोर्माली पकाउँदा झन् ठारै मर्थे। अनि त्यो छिरगोर्माली पनि पछि पकायौँ। अनि त्यो पकाउँदा पनि केही भएन, बढ्दै बढ्दै गयो, राम्रै भयो। वस्तुहरू पनि, बाख्राहरू पनि मरेन, कुखुराहरू पनि मरेन, बढ्दै बढ्दै गए सबै। त्यहाँदेखि फेरि कान्छी छोरीले पनि विश्वास लिएछ। कान्छी छोरीले विश्वास ल्याउँदा तेरो दाजुभाइ चारजना छन्, तैँले ती एउटा त विश्वास गर, अझै तिनजना दाजुभाइ छन्, तिहार नगरिचेन, यो विश्वास ल्याऊ सबैले भनेर बाउ चाहिँ गएर त्यही मण्डलीमा नै कुटेर लिएछ। म चाहिँ थिइनँ। अनि छोरी चाहिँ बिमारी भएर त्यो कुटेपछि दुचे खोला सुत्यो, रुयो राति। अनि बाउलाई गरी
भनेपछि कान्छी छोरीले विश्वास गर्यो भनेर
बाउले कुटेको।
कुट्नुभयो।
अनि मैले चाहिँ किन कुटिस्, अब जे गरे पनि अब गरिहाले त, अब टिका लाएर मरिँदैनन्, टिका नलाएर मर्दैनन्, किन कुटेको, जेसुकै गरून् जाने चेली हुन्, किन गरेको भनेर बाउसँग पनि ठक्काठुक्की बाज्यो। अनि पछि त्यो कान्छी छोरीले विश्वास गरे पछि त झन् हाम्रो घरमा त गोरुै गोरु, जौले गोरु पो पायो गाईले त। अनि सबै मान्छे हेर्नु आए जौले गोरु पायो भनेर। अनि एउटालाई तारे, एउटालाई पुँडे, एउटालाई चाहिँ तिल्के भन्थ्यौँ। एउटा चाहिँ ठ्याप्पै पानको पात लागेको यहाँ निधारमा, एउटा चाहिँ ठ्याक्कै पुँडे भएको जौले गोरु पायो। त्यो गोरु पछि धाउनु पनि मान्छे थिएन, अरूसँग साट्यौँ, अरूले लगेर दाएर जोतेर खाए। यत्रो यत्रो हात खुट्टा भएको यति राम्रो गोरु थिएन, थियो त्यो पनि त्यसरी दियौँ मान्छेलाई। त्यही गोरु नै जोत्दैछौँ अझै पनि, त्यो साटेकै गोरु जोत्दैछौँ अहिले, भयो होला 9-10 वर्ष त्यो गोरुहरू।
भनेपछि तपाईँले चाहिँ कसरी येशूलाई चिन्नुभयो त?
अनि पछि त्यो गर्दा गर्दा अनि पहिलादेखि दुख्यो दुख्यो, अनि दुखेपछि कति पैसा खर्च गऱ्यौँ, कति काठमाडौँ आयौँ, कति सोलु जिल्ला नाङ्सा पुऱ्यायो मलाई, उता किन्जा पुऱ्यायो, सिरुवा पुऱ्यायो, उता ओखलढुङ्गा मिसिन पुऱ्यायो, रुम्जाटार पुऱ्यायो, त्यो गाउँघरको त गाउँघरकै भयो। अनि यता काठमाडौँ पुऱ्यायो, काठमाडौँमा कुन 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 ठाउँ धेरै पुऱ्यायो, पहिला कोरेन पुऱ्यायो, अनि पाटन पुऱ्यायो, त्यहाँदेखि अरू अस्पताल त खोइ कता कता हो धेरै ठाउँ पुऱ्यायो। अनि उता के पो भन्दो रहेछन्, बिएमबी पनि पुऱ्यायो, अपाङ्ग पनि पुऱ्यायो।
तपाईँ बिरामी हुनुभएको थियो त्यसमा, होइन?
अनि त्यो गर्दाखेरि सबै अस्पताल घुमेर पनि भएन, अस्पतालमा पनि उत्तिकै खर्च भयो उत्तिकै। अनि उता पनि राँगा पनि मन्सायो, बोका पनि मन्सायो, भाले पनि मन्सायो। एक रातमा 8-9 वटा कुखुरा काट्यो, भोलि त त्यत्तिकै अर्को पो उठाउनु भन्छन् फेरि। अनि बोका काट्यो फेरि पो अर्को पो उठाउनु भन्छन्। अनि त्यसरी किन्दै ल्याउँदै उठायो उठायो काट्यो, फेरि किन्दै ल्याएर उठायो। दक्षिणकाली पाएछ भन्छन्, रम्बलेले पाएछ भन्छन्, अनि जाँड खानेले सिधाले पाएछ भन्छन्, नयाँ देउता गुरु देउताले पाएछ भन्छन्, तमाङ पिसाबले खाएछ भन्छन्, चन्दीले खाएछ भन्छन्, अनि मेसेल्मीले खाएछ भन्छन्, रगनीले खाएछ भन्छन्। अनि कति मान्छेनु दिक्क लाग्यो दिक्क लाग्यो। अनि दसैँको टाइम पनि साउनमा अनि एउटा घरको मान्छेको घरमा लग्यो, म जान्न, म मरे पनि मेरै घरमा मर्छु, म चाहिँ अब कहीँ जान्न भनेको, जानु चाहिँ जानु भनेर। अब रक्सी पनि थिएन घरमा त्यति बेला त, म उठेर रक्सी पार्नु पनि सकेन। अर्का घरमा गएर रक्सी किनेर ल्याएछ, अनि चामल पनि किनेर ल्याएछ, अनि बोकेर गएको एउटा झाँक्री घरमा। रातभरि त्यो झाँक्री नाच्यो। अनि यसो बर्छाले यहाँ मेरो घाँटीनिर यसो गर्यो, अनि थालमा थुच्यो, पानी हाले। अनि पहिला चाहिँ भ्याकुता जस्तो यत्रो निकाल्यो, पछि चाहिँ अनि त्योमा पानी हाले पछि माछा जस्तो यति लामो भयो, जिउँदै खललल निन्छ।
अनि अब चाहिँ निको हुन्छ, म भेद सबै झिकेँ भाउजू भन्छ। अब निको पो कहाँ हुन्छ होला भनेको, के को निको हुन्छ। भोलिपल्ट बिहान आयौँ, मलाई बिमार त्यतिको त्यति, भेद लागेको छ, परुवा काटेर सिरानीमा मुनि गाडेको छ, घर बाहिरबाट त्यो भेद उकाल्नुपर्छ भन्छ।
झन् साह्रो भयो,
अनि त्यसलाई आइज न लो अनि उकाल भनेको, तेरो दुख शास्ति दिन्छौँ भनेको, आउनु मानेन। भोलिपल्ट आउँछु भनेको थियो, आएन। अनि व्यथा घट्दैन। अनि उता मेरो भाइ पनि झाँक्री थियो फेरि, अनि भाइको घरमा पनि फेरि भदै आएको रहेछ उनीहरूले। अनि मेरो कान्छा छोरा र त्यो भदैले मलाई कोही ठाउँ बोची कोही ठाउँ तानी पुऱ्याए। अनि त्यहाँ 10-9 दिन बस्यौँ। त्यो भाइ नाच्छ रातै पछि, खै केही पनि हुँदैन, मलाई त्यतिकै दुख्छ त्यतिकै दुख्छ। अनि एउटा कार्की भन्ने झाँक्री ल्यायो, त्यसले चाहिँ अनि ढ्याङ्ग्रो चाहिँ नाचेन, कता के गर्दो रहेछ। अनि म त निको हुनुपर्ने, खै निको पनि हुँदैन, दुखेको दुखेको। अनि 9 दिन भयो। अनि म त अब रात बर्खा पस्यो, जेठ निकाल्दो गएको, असारमा 10-12 गते भयो। अब जाने भाइ म घरमा भन्यो। अनि त्यो कान्छा छोरासँग आयौँ। म जाँदा त दङदङती खुला थियो बाटो सबै, आउँदा त झमझम यस्तो जो मुनि माथि स्याउला पलाएर बाटो छोपेको छ, खरीजुगा यति यत्रो खरीजुगा रहेछ। अनि उहाँदेखि बिहानै आएर साँझ 7 बजीतिर घर आइपुग्यौँ। मलाई व्यथा त्यस्तोको त्यस्तै छ। अनि त्यो व्यथा बेसमारी ल्याउँछन्, बेसमारी मान्छे बेसमारी ल्याउँछन्। एक रात चाहिँ अनि म चाहिँ ठ्याक्कै अनि मुर्छा खाएछ। त्यो मुर्छा खाएको बेलुका चाहिँ अनि सबै रुएछ, बेहोस भएर म सबै रुएछन् बेसमारी सबै।
बेहोस भयो। त्यसो भए
अनि कति बेला म बिम्जेछु, त्यो बिम्जिँदा चाहिँ अनि मलाई न मरेको हो न निधाएको हो थाहै छैन। बिम्जेपछि चाहिँ अनि धेरै पछि होस आउँदा चाहिँ मेरो अगाडि एउटा मान्छे रुएको रहेछ, मेरो पछाडि मेरो यताउता सबै रुएको रहेछन्। अनि त्यो छोराहरू रुएको रहेछन्, बाउ चाहिँ पनि रुएको रहेछ, अनि छोरीहरू पनि, अनि त्यो नातिनी नाति बुहारी सबै रुएको रहेछन्। अनि म किन रुए होला यिनीहरू भन्ने जस्तो लाग्यो। अनि किन रुयो तिमीहरू भने पछि अनि तपाईँ कस्तो बिमारी हुनुभयो, के भयो तपाईँलाई भन्छन्। म केही भएको छुइनँ भने। अनि त्यो छोराहरूले चाहिँ आम बाउ अब हामी सबै कुरा गऱ्यौँ, अब सबै कुरा गरेपछि आमा कहिले पनि निको हुँदैन। अब अन्तिममा चाहिँ एउटा कुरा चाहिँ अब विश्वास गरेर निको हुन्छ भन्छन्। अब तपाईँ अन्तिममा अब आमालाई भोलि नै मण्डली लानु है, अब अन्तिम उपचार त्यति छ, अब सबैले मर्छ बाँच्दैन भने अब मण्डली चाहिँ लगी हेर्नु भने त्यो छोराहरूले। अनि बाउले पनि अब लान्छु भन्ने कुरा गर्नुभयो। अनि फेरि जाने भनेर बाउले चाहिँ भन्थ्यो, म जाँदिनँ भन्दै बसेको। अनि दसैँ आयो, म चाहिँ माइती जाने भएर 30 पाथीको जाँड पकाएर ठिक पारेको थिएँ त्यत्रो डरङमा। रात दिन दुखेर एकदम चाहिँ साह्रो हुन्छ, व्यथा उठेको बेला चाहिँ म बाँच्छु जस्तै लाग्दैन थियो। कुखुरा काटेर फालेको भन्दा चाहिँ बेसी हुन्थ्यो, यत्तिकै गाँजेर खाँदा चाहिँ ठिकै हँ गर्दै बस्थ्यो। त्यसो गर्दा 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 अनि सबै मदिसे अनि उसको जागिर पनि ल्यायो। अनि त्यो मेरो श्रीमानको जागिर पनि बोकेर हिँडे, उसलाई तिर्नुपर्ने फाल्टु दबाई बेचेको। अनि अलिअलि मात्रै त्यो पैसा बाँचिरह्यो। अनि सुँगुर पनि घरमै हुन्थ्यो त्यति बेला, पाहुना पनि धेरै आउँथे, 20-22 घरको। अनि चामल पनि लिएर ठिक पारेको। अब म आमालाई काठमाडौँ लान्छु, दक्षिणाहरू पनि अब खटाइराख्छु, ती मान्छे आउँछन् टिका लगाइदेऊ, अब म आमालाई काठमाडौँ लान्छु भनेर बाउले त्यसो भने त्यो सानो छोरी छोराहरूलाई सुँगुर काटा, पाहुनाहरूलाई पाला, टिका लगाऊ, हामी अब आमालाई चाहिँ जानु पऱ्यो, म अब जे गरे पनि भएन भनेर चाहिँ बाउले त्यसो भन्थ्यो छोराछोरीलाई। अनि उतापट्टि त्यो पास्टरले मलाई बोकेर लगेर आँगनमा सुताएको थिएँ। त्यहाँदेखि अस्पताल जानुभएछ। अनि अस्पताल गएर त्यो अस्पतालको पास्टर डाक्टर हुनुहुन्छ, उहाँलाई लिएर आउनुभएछ, भविराज भन्छौँ हामी, हाम्रै काका पर्छ। अनि उहाँ आएर चाहिँ मलाई चेक गर्यो। अनि केहीको चाहिँ छैन, एउटा प्रेसरको मात्रै शङ्का छ, अरू केही छैन भन्छ। अनि होइन काका, मलाई चाहिँ रोग चाहिँ होइन जस्तो लाग्छ भनेको। अनि के अनि कस्तो छ तपाईँको लक्ष्य भन्यो। मलाई रोग भए एकदमले खान्थ्यो, मलाई एकदम सही जबरजस्ती भएपछि म काटेको कुखुरा फालेको भन्दा पनि चौबन्दी हुन्छ। अनि त्यो यत्तिकै गाँजेर मात्रै खाँदा चाहिँ म तै यसरी बस्नु सकेँ। त्यसरी यसरी मलाई बेसमारी आगोले पोलेको झैँ यसरी घोच्दाखेरि चाहिँ मेरो सास जालै जस्तो हुन्छ, सास पनि जाँदैन। खै मलाई त सास गए पनि ठिकै जस्तो लाग्थ्यो, खै के गर्ने, सास पनि जाँदैन, बाँच्नु पनि सकेन। यति उपचार लगाएको, यति सम्पत्ति खर्च भयो, अब त 4-5 लाख पनि सम्पत्ति खर्च भयो, ऋण लाग्यो। अब मरे पनि एक फेर नमरी हुँदैन थियो, खै मर्नु पनि सकेन भनेको। अनि लो तिमी झाँक्री, तपाईँ झाँक्री भतिज, अब म पनि मुखेको छोरा हुँ, म पनि तेरो काकीको लागि यसरी विश्वास गरेको, अब भरे प्रार्थना गरी हेरौँ अनि कस्तो हुनुहुन्छ बिमारी। परमेश्वरको एउटा शक्ति छ, उहाँ हामीलाई बनाउने परमेश्वर हुनुहुन्छ। नबुझ्दा के हो के हो, तर परमेश्वरको एउटा शक्ति छ। रोग नै भए चाहिँ अस्पताल जानुपर्छ, त्यस्तो भूत पिशाचले नै खाएको छ भने चाहिँ त्यो चाहिँ प्रार्थना गरेर त्यो चाहिँ हटी नै हाल्छ, भरे प्रार्थना गरी हेरौँ भन्नुभयो। अनि ल म मेरो बुढी निको हुन्छ भने काका म ल्याउँछु, म प्रार्थना गर्नु ल्याउँछु, निको भयो म यो ढ्याङ्ग्रो झ्याम्टा सबै फाल्छु, म मरे पनि मेरो बुढीले गरेर खायो भने मेरो छोराहरू छन्, केही पनि हुँदैन, म निको हुन्छ भने ल्याउँछु भन्यो। अनि बेलुका मलाई बोकेर लगे, अहीँ पुऱ्याएर चाहिँ मलाई अब 3 जना थिए, 3 जनाले प्रार्थना गरे। त्यो प्रार्थना गर्दा सेतो एउटा पुतली आएर यो मेरो दाहिने हातमा ठ्याप्पै बस्यो। अनि मैले चाहिँ यो के आएर बस्यो होला जस्तो पनि सोच लाग्यो। अनि सरदै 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 मेरो पछाडि जोर्तीमा जहाँनिर सोला पाँजा लाग्थ्यो त्यहीँनिर पुगेर त्यो बस्यो। म यसो फर्किँदै पनि हेर्छु। अनि पछि देख्नुभएछ मेरो श्रीमानले चाहिँ, ल तपाईँ न तिमी न निराश नहौ, तिमी बाँच्छौ, निको हुनुहुन्छ, विश्वास गर्नुहोस्, तपाईँको जहान म तपाईँको घरलाई दर्शन देखेको छु, तपाईँ केही हुनुहुन्न, विश्वास गर्नुहोस्, तपाईँ केही हुनुहुन्न भनेर भन्नुभयो। अनि त्यो बेलुका अब भाले पनि काटेँ, अनि भात पनि पकाएँ। मैले भात नखाएको चाहिँ ठ्याक्कै 6 महिना भएको थियो। अनि 6 महिनाको बिचमा त्यो बेलुका मैले एक बटुको मासु पनि खायो, 2-3 मुठी चामलको भात पनि खायो। अनि निन्द्रा पनि लागेछ। प्रार्थना त्यो पहिला गरेँ, फेरि सुत्ने बेला पनि प्रार्थना गरिदिएँ। अनि त्यो बेलुका चाहिँ अनि त्यो वर्ष दिनको निन्द्रा मैले त्यो बेलुका गरेँ, बल्ल गरेछु। बिहान उठेर पनि उहाँले प्रार्थना गरिदिनु भयो। अनि फेरि खोले पकाएर खाजा बनाएर खानु दिएँ। अनि खाइवरी झऱ्यौँ। अनि त्यहाँदेखि अलिअलि त्यो खोलेहरू पनि खाने भएँ। अनि शुक्रबारको दिन चाहिँ आउनु है, बेलुका प्रार्थना हुन्छ हाम्रो घरमा भन्नुभएको थियो। हामी काठमाडौँ आयौँ। काठमाडौँ आएपछि अनि मेरो नन्द कान्छीको घरमा चाहिँ प्रार्थना गरेँ। अनि त्यो प्रार्थना गर्दा काम छुट्यो, उहाँलाई फोन गरा गरा भए पास्टरहरूसँग। अनि अब छुटकारा प्रार्थना गरेपछि केही हुँदैन, हराउँछ भन्नुभयो। अनि पछि छुटकारा प्रार्थना पनि गरिदिनु भयो। त्यहाँदेखि चाहिँ अनि अहिले राम्रो छ उहाँलाई। त्यहाँदेखि उहाँ काम पनि छुट्दैन, बिमार पनि हुँदैन झाँक्रीलाई पनि। अनि मलाई पनि त्यहाँदेखि राम्रो भयो। त्यही बारीको अन्न मैले 3-4 बारीको अन्नको आफ्नो बारी छोडेर कति साझे गर्थेँ, त्यो सबै जाँड पकाएर निक्रिन्थ्यो, पुग्दैन थियो, किन्थ्यो, जाँड पकाउँथ्यो, पचिसा भन्छन् पचिसा पनि ल्याउँथ्यो। अहिले चाहिँ त्यही बारीको मकै, त्यही बारीको कोदोले हामीलाई पोहोरको मकै कोदो अहिलेसम्म छ। अहिलेको मकै कोदो अब आगमसम्मलाई हुन्छ, बेच्छौँ पनि, खान पनि पुग्छ, अन्न पनि भन्ने आउँछ।
भनेपछि तपाईँको रोग बिराम सबैतिर जाँचबुझ भयो, आफ्नै श्रीमान झाँक्रीले पनि के गर्न सकेन, अरू झाँक्रीले पनि के गर्न सकेन, हस्पिटलमा उपचार गर्दा पनि केही भएन। अनि अन्तिममा येशूलाई विश्वास गर्नुभयो, निको भयो, त्यसपछि तपाईँको जीवन सबै राम्रो भयो, होइन त?
राम्रो भयो, अब राम्रो भयो, ठिकै छ। परिवार पनि हामी 2 जना बुढी बुढाको परिवार। अहिले हामी छोरापट्टि एउटा एक जोर बुढी बुढाको परिवार अहिले हामी 30 जना छौँ। 30 जनामा अहिले हामी 25 जना विश्वासी छौँ, 5 जना चाहिँ अहिले पनि विश्वास छैन। अनि ठिकै छ, हामीलाई राम्रो छ।
विश्वास राम्रो लाग्छ पहिला।
हुन्छ, तपाईँले चाहिँ अब येशूलाई पाएपछि तपाईँको जीवनमा चङ्गाई भयो, आशिष आयो। यो कुराले तपाईँ चाहिँ प्रभुलाई चिन्नुभयो। यसको लागि आज हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। विश्वास येशूलाई धेरै धन्यवाद।